सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सबैलाई जय मसीह, जय मसीह। ल, सबै सन्चै हुनुहुन्छ? ल, प्रभुलाई धन्यवाद भएको होस्। आजको सुन्दर समय प्रभुले हामीलाई दिनुभएको छ। अघि हाम्रो सहयोग दाइले भन्नुभएको जस्तै आज चाहिँ हाम्रो चेयर अलि लगभग लगभग बिचबिचमा खाली नै छ। ल, जे होस् प्रभुलाई धन्यवाद भएको होस्। र हाम्रो सहयोग दाइलाई धेरै धन्यवाद। उहाँले जे होस् मण्डलीको निम्ति भनेर स्वेच्छाले यो उपहार दिने अनि त्यसपछि एउटा सम्मान कार्यक्रम पनि उहाँले गर्नुभएको छ। यो पालि चाहिँ अझ अलिक एक्स्ट्रा भएको छ। त्यो चाहिँ के भन्दा ज्येष्ठ नागरिक उहाँलाई ताली बजाएर धन्यवाद दिनेछौँ। ल, आज चाहिँ हामी परमेश्वरको वचन कुन पुस्तकबाट हेर्दैछौँ रे? कति अध्याय, कति पद, कति पदसम्म? ल, तपाईँले कति रहेछ। मलाई आशा छ तपाईँले पढ्नु पनि भयो होला यो हप्ताभरिमा, होइन? त्यहाँदेखि यो अब केही महिनासम्म चाहिँ हामी फिलिपीको पुस्तकबाट हेर्दैछौँ। त्यही कारण तपाईँले घरमा पनि फिलिपीको पुस्तकलाई अध्ययन गर्नुभयो भनेदेखि तपाईँले एकदमै धेरै कुराहरू बुझ्नुहुन्छ। नबुझेको कुरा तपाईँहरूले परमेश्वरको वचन यहाँ जसले बोल्नुहुन्छ उहाँहरूद्वारा तपाईँले परमेश्वरको वचन अवश्य पनि राम्रोसँगले विस्तार रूपमा तपाईँले चाहिँ बुझ्न पनि सक्नुहुनेछ, है त। त्यही कारण चाहिँ परमेश्वरलाई धन्यवाद। प्रभुले फेरि मलाई यस सुन्दर समय प्रभुको वचन बोल्नको निम्ति दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। र साथसाथै हाम्रो सञ्चालन गर्नुहुने बहिनीलाई पनि धन्यवाद, उहाँले पनि मलाई यस समय दिनुभएको छ। र हाम्रो के भन्छ डिकन बोर्डलाई पनि धन्यवाद, जसले मेरो नाम चाहिँ त्यहाँनिर वचनको भागमा राखिदिनु भएको छ। त्यही कारण उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। ल, गएको शनिबार हामीले के को बारेमा सुन्दै थियौँ? के को बारेमा सुन्दै थियौँ भन्नुहोस् त? के हो रे? ल ल, तपाईँले जे भन्नुभयो त्यही आउँछ है। वचनको समीक्षा है पहिला सुरुमा चाहिँ। ल, यहाँ हेर्नुहोस् त, गएको हप्ता है, गएको हप्तामा चाहिँ हामीले अगुवा राजेश जोशी भाइबाट हामीले कष्टमा आनन्द भन्ने विषयमा परमेश्वर वचन के गरेका थियौँ रे? सुनेका थियौँ। हो कि होइन भन्नुहोस् त? हो कि होइन? कष्टमा आनन्द भन्ने विषयलाई लिएर हामीले परमेश्वरको वचन सुन्दै थियौँ। पावल किन कष्टमा पनि आनन्द हुन सक्यो त भन्दा चाहिँ किनकि पावललाई थाहा थियो कि उनको लागि प्रभुको राज्यको सेवा गर्नु र प्रभुको राज्य फैलाउनु चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ पावललाई राम्रोसँगले त्यो कुरा थाहा थियो, है त। अलिकति तपाईँलाई रिभाइज गरेको है, अघि गएको हप्तामा के के भयो भन्ने कुरा चाहिँ। यसकारण पावल जेलमै भए पनि आफ्नो परिस्थिति देखेर निराश कहिले पनि भएन। कहिले पनि आफ्नो म जेलमा छु भनेर उसले कहिले पनि आफ्नो परिस्थितिलाई देखेर निराश भएको हामी पाउँदैनौँ। अब तपाईँ अनि म चाहिँ पावलको ठाउँमा भएको भएदेखि हामीलाई विभिन्न प्रकारको तनाव हुन्थ्यो। ला अब के गर्ने होला, पुलिसले जुत्ताले हान्ने होला, लट्ठी हान्ने होला, तनावै तनाव, हामी आफै डिप्रेसनमा जान्थ्यौँ होला। तर प्रेरित पावल तपाईँ म जस्तो होइन, होइन? तर हामी चाहिँ हुन सिक्नुपर्छ। प्रेरित पावल जस्तै हुन चाहिँ सक्ने कोसिस चाहिँ हामीले गर्नुपर्छ है। उहाँलाई थाहा थियो, उहाँ जेलमा भए पनि उहाँलाई थियो थाहा कि परमेश्वरको राज्यलाई चाहिँ मैले फैलाउनुपर्छ भन्ने कुरा उहाँलाई थाहा थियो। र त्यो सबै प्रकारको दुःखको कष्टको परिस्थितिलाई देखेर कहिले पनि ऊ पावल प्रेरित चाहिँ निराश भएको हामी पाउँदैनौँ है। बरु उनले के गरेको छ भन्दाखेरि चाहिँ कैदमा हुँदाखेरि नै सुसमाचार फैलाउने काम चाहिँ भएको छ, होइन? यो चाहिँ मेरो लागि एउटा अवसर हो भन्ने कुरा चाहिँ उसलाई थाहा थियो। जेलको जीवन जिउँदाखेरि पनि है उनी एकदमै आनन्दित भएर, होइन, कष्टमा पनि आनन्दित भएर प्रभुको वचनलाई चाहिँ उसले एकदमै एकदमै के हो अरे खुसी साथ आनन्द साथ उहाँले चाहिँ फैलाउनु भएको हामी त्यहाँनिर पाउँदछौँ। कसरी यो सम्भव भयो त भन्दाखेरि चाहिँ यीशुसँगको एकता भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वर पितासँगको एकताको कारणले गर्दाखेरि मात्रै त्यो कुरा सम्भव भएको हामी पाउँदछौँ, जसमा चाहिँ पिता र पुत्र जहिले पनि के हुनुभयो, आनन्दित भएको त्यहाँनिर हामी पाउँदछौँ प्रियहरू। त्यही भएको कारणले गर्दा चाहिँ हामी के थाहा पाउँछौँ भन्दा प्रेरित पावल है जेलमा हुनुभएको थियो है, जेलमा भए उहाँलाई कष्ट थियो, एकदमै गाह्रो थियो। त्यस्तो बेलामा पनि उसले चाहिँ प्रेरित पावलले चाहिँ यो चाहिँ मेरो लागि एउटा अवसर हो भनेर उनले चाहिँ के गरेको थियो, कष्टलाई पनि आनन्दको रूपमा उसले लिएको थियो। त्यही भएकै कारणले गर्दाखेरि जेलरले पनि प्रभु येशू ख्रीष्टलाई पाएको छ, हो कि भन्नुहोस् त? र अन्य व्यक्तिहरूले पनि प्रभु येशू ख्रीष्टलाई त्यहाँनिर पाएको हामी त्यहाँनिर पाउँदछौँ, हो कि भन्नुहोस् त? त्यहाँनिर सबैजना मान्छेले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको त्यहाँनिर हामी पाउँदछौँ। यहाँसम्म कि तलदेखि माथिसम्म नै भनेको छ, होइन, राजमहलसम्म पनि सुसमाचार पुगेको छ भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ प्रियहरू। यसरी चाहिँ हामी गएको हप्तामा चाहिँ यस्तो यस्तो प्रकारले हामी प्रभुको वचनलाई के अरे सुन्ने अवसर पाएका थियौँ, होइन? त्यही कारण आजको मेरो भाग चाहिँ के हो भन्दा एकतामा आनन्दको बारेमा मैले प्रभुको वचन बाँड्न गइरहेको छु है त। एकतामा आनन्द के हो त? एकतामा आनन्द भन्ने कुरा चाहिँ अब हामी बिस्तारै बिस्तारै त्यो कुरालाई हामी हेर्नेछौँ है त। र मलाई दिएको खण्ड र मैले प्राप्त गरेको खण्ड चाहिँ के हो भन्दा फिलिपीको पुस्तक 2 अध्यायको 1 देखि कति रे? 11 पद। कति रे? फिलिपीको पुस्तक 2 अध्यायको 1 देखि 11 पद। हामी सबैजना आफ्नो स्थानमा खडा भएर हामी प्रभुको वचनलाई पढ्नेछौँ। यदि तपाईँलाई प्रभुको वचन पढ्न सक्न असमर्थ हुनुहुन्छ भने तपाईँ बस्न सक्नुहुन्छ र प्रभुको वचनलाई ध्यानसँगले तपाईँले सुनिदिन सक्नुहुन्छ। तपाईँसँग बाइबल छ भनेदेखि तपाईँले बाइबललाई पल्टाउन पनि सक्नुहुन्छ है। यदि छैन भनेदेखि स्क्रिनमा आएको छ, हामी त्यसलाई नै राम्रोसँगले हेर्न सक्छौँ। र तपाईँलाई अनुरोध चाहिँ के छ भन्दा हामी सबैजनासँग के छ रे? मोबाइल छ। के छ? मोबाइल छ। मोबाइलमा के पनि पाउँछौँ? बाइबल पाउँछौँ। तर के हो त भन्दा हामीसँग मोबाइल भए पनि मोबाइलमा बाइबल भयो भने है, अब हाम्रो शर्मिलाले झोला दिनुहुनेछ, त्यही कारण चाहिँ हामी सबैले बाइबल ल्याएको चाहिँ राम्रो। शनिबारको दिनमा सबैजनाले पढ्न जान्नेले पनि पढ्न नजान्नेले पनि बाइबल ल्याएको राम्रो हो है। कसरी हामीलाई बाटोमा कहाँ जाँदैछौ तिमी भन्दा साथै म चर्च जाँदैछु भनेर कुरा छ भनेर हामी भन्न सक्छौँ नि त। प्रमाण के छ भन्दा हामीसँग त बाइबल छ नि त, प्रभुको वचन छ। त्यही कारण चाहिँ हामी सबैजनाले पढ्न जान्नेले पनि पढ्न नजान्नेले पनि परमेश्वरको वचनलाई चाहिँ लिएर आउन सक्नुपर्छ। यो चाहिँ हाम्रो लागि एउटा सिक्ने कुरा हो है त। त्यही गरी हामी सबैजना मिलेर यसलाई वाचन गर्नेछौँ। फिलिपीको पुस्तक 2 अध्यायको 1 देखि 11 पद। म एक पद, म के भन्छ एक पद पढ्छु, तपाईँहरू 2 पद पढ्नु। त्यसै गरी नै हामी 11 चाहिँ हामी सबैजना मिलेर एउटै स्वरमा पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, फिलिपीको पुस्तक 2 अध्यायको 1 पदमा यसरी लेखेको छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने अलि पर्खेर है, पर्खेर पर्खेर चाहिँ गरौँ है त। 3मा स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। 5मा तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। 7मा तर आफूलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। 9मा त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। 11 सबैजना मिलेर पढ्नेछौँ। र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। ल सबैजना बस्न सक्नुहुन्छ। परमेश्वरको वचन पढाइ सुनाइमा परमप्रभु परमेश्वर पिताले हामी सबैलाई आशिष दिनुभएको होस् है त। र यो खण्डलाई हामीले पुरै रूपमा पढ्दाखेरि के पाउँछौँ त भन्दाखेरि चाहिँ है, प्रभु येशू ख्रीष्टको वचन होइन, परमेश्वरको वचन प्रेरित पावलले फिलिपीमा भएको हरेक विश्वासीलाई कसरी भन्नुहुन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने भनेर चाहिँ यसरी सुरु गर्नुहुन्छ है त, यसरी सुरु गर्नुहुन्छ। अनि आजको वचनको शीर्षक चाहिँ के हो भन्दा यहाँ माथि हेर्नुहोस् त, एकतामा आनन्द। सबैले भन्नुहोस् त, एकतामा आनन्द। के हो रे? एकतामा आनन्द। अब हामीलाई यसो विचार गर्नुहोस् त, एकता भनेको के हो त? इङ्ग्लिसमा युनिटी भन्दो रहेछ होइन, एकता भनेको के हो त?
सबैजनासँग मिलेर बस्ने, एउटै मन हुने, होइन र? यदि हामी यो एकता भन्ने बित्तिकै के हो भन्दा यो चाहिँ सबैजनासँग मिलेर बस्ने, सबैको मन फरक फरक भए पनि हामीले सबैलाई आदर गर्ने, सबैको मन र विचारलाई आदर गरेर होइन हामीले के गर्नुपर्छ त भन्दा चाहिँ मिलेर बस्ने, एउटै मन हुने भनेको हो। अनि यो एकतामा बस्ने भन्ने कुरा चाहिँ हामीले यो विचार गर्नुपर्छ कि त्यो चाहिँ सबैमा लागू हुन्छ है। त्यो मण्डलीमा पनि लागू हुन्छ, हाम्रो परिवारमा पनि लागू हुन्छ, हाम्रो देशमा समाजमा पनि लागू हुन्छ, सबै कुरामा लागू हुन्छ प्रियहरू। यदि हामी होप मण्डलीको विश्वासीहरू चाहिँ एकतामा बस्न सक्दैनौँ भनेदेखि चाहिँ एकता होइन अनेकता हुन्छ। के हुन्छ अरे? अनेकता हुन्छ। एकता हुँदैन तर एकता हुन्छ। के हुन्छ अरे? एकता भन्ने हुन्छ। त्यसले चाहिँ डिसयुनिटी भन्छ। त्यो भनेको चाहिँ मेलमिलाप नभएको, एउटै मन नभएको, त्यस्तो खालको हुनसक्छ प्रियहरू। त्यही कारण चाहिँ हामी होप मण्डलीको विश्वासीहरू चाहिँ एकतामा बस्नु एकदमै जरुरी छ। त्यतिखेर प्रेरित पावलले पनि फिलिपीमा भएको विश्वासीहरूलाई चाहिँ के भन्नुभयो भन्दा, के प्रोत्साहन दिनुभयो भने चाहिँ सबैजना ख्रीष्टका सन्तानहरू चाहिँ येशूलाई विश्वास गर्ने मान्छेहरू चाहिँ एउटै मनको भएर एकतामा बस्नुपर्छ। जब एउटै मनको भएर एकतामा बस्छ त्यसपछि त्यो एकताले हाम्रो हृदयमा के दिन्छ? शान्ति दिन्छ, आनन्द दिन्छ भनेको छ। के हो रे? आनन्द दिन्छ भनेको छ। के तपाईँ आनन्दमा रहेर आनन्दित जीवन जिउन चाहनुहुन्छ? कोही पनि चाहँदैन। यही हो, नो रेस्पोन्स भन्छ नि। फेरि प्रश्न गरे, के तपाईँ एकतामा रहेर आनन्दित जीवन जिउन चाहनुहुन्छ? हामी यदि जीवन जिउन चाहन्छौँ भनेदेखि चाहिँ प्रियहरू हो, हामी सबैजना एउटै मनको भएर हामी विश्वासीहरूको विभिन्न विचारधारा भए पनि येशू ख्रीष्टमा रहेर एउटै मनको भएर हामी बस्यौँ भनेदेखि चाहिँ है, तब मात्रै तपाईँ अनि मेरो हृदयमा शान्तिले बास गर्न सक्छ। जब शान्तिले बास गर्न सक्छ हामीमा त्यो प्रकारको आनन्द आउन सक्छ। अनि त्यो आनन्द चाहिँ के हो भन्दा संसारले दिने जस्तो आनन्द होइन, तर स्वर्गीय आनन्द हो। हालेलुया। स्वर्गीय आनन्द, स्वर्गबाट परमेश्वरले दिनुहुने आनन्दमा हामीहरू बस्न सक्छौँ। त्यो तब मात्रै सम्भव छ जब हामी एकतामा बस्न सक्छौँ है। धेरैचोटि हामी के पाउन सक्छौँ भनेदेखि चाहिँ परिवारमा एकता हुँदैन, श्रीमान श्रीमतीमा एकता हुँदैन, छोराछोरीहरूको आमा बुबाको बिचमा एकता हुँदैन, होइन? हो कि भन्नुहोस् त? त्यो हो भनेदेखि समस्या छ। यदि त्यस्तो छ भनेदेखि परिवारमा आनन्द भन्ने कुरा हुँदैन प्रियहरू, आनन्द भन्ने कुरा हुँदैन। अर्को शब्द चाहिँ हामी दाजुभाइमा एकता हुँदैन, दिदीबहिनीमा एकता हुँदैन। र दाजुभाइ र दिदीबहिनीमा एकता भएन भनेदेखि आनन्द भन्ने शब्द चाहिँ कुन चराको नाउँ थाहा हुँदैन हामीलाई। आनन्द भन्ने कुरा नै हामीलाई थाहा हुँदैन। कहिलेकाहीँ के भन्छ, जवानहरूमा एकता हुँदैन, बुझ्दै हुनुहुन्छ? जवानहरूमा एकता फिटिकै हुँदैन कहिलेकाहीँ, त्यो उमेरै त्यस्तै हो। तर प्रभुको वचनले भन्छ एकतामा रहनु एकदमै हाम्रो लागि जरुरी छ। त्यहाँदेखि कहिलेकाहीँ जवानहरूमा एकता हुँदैन, होइन? अर्को एकतिर ठुस्स फर्किने, अर्को एकतिर ठुस्स फर्किने। कहिलेकाहीँ जवानहरूमा, दिदीबहिनीहरूमा, दाजुभाइमा र मण्डलीमा पनि गुटबन्दी हुन्छ। गुटबन्दी थाहा छ तपाईँलाई? एउटा ग्रुप यतातिर बस्ने, अर्को ग्रुप यतातिर बस्ने, अर्को ग्रुप यतातिर बस्ने, अर्को ग्रुप उतातिर बस्ने, गुटबन्दी एक प्रकारले हेर्नेदेखि ग्रुपिजम त्यस्तो हुन्छ। त्यसले के गर्छ त भन्दाखेरि चाहिँ हामीमा भएको एकतालाई भङ्ग गरेर अशान्ति ल्याउने काम मात्रै गर्दछ। किनभनेदेखि चित्त बुझ्दैन नि त, हो कि भन्नुहोस् त? चित्त बुझ्दैन नि त। यो सबैमा लागु हुन्छ। चित्त नबुझेपछि हामीमा शान्ति र आनन्द भन्ने कुरा हुँदैन प्रियहरू। त्यही भएको कारण चाहिँ प्रत्येक क्षेत्रमा, जवानको क्षेत्रमा, दिदीबहिनीको क्षेत्रमा, दाजुभाइको क्षेत्रमा एवं मण्डलीको हरेक व्यक्तिमा, परिवारमा एकता हुन एकदमै जरुरी छ। र एकता जब हामीमा एकता हुन्छ त्यसपछि हामीमा आनन्द हुन्छ। त्यही कुरा प्रेरित पावलले यो खण्डभरि बताउन चाहेको छ। हामी त्यसलाई राम्रोसँगले हेर्नेछौँ है त। यहाँ लेखेको छ, मानव जीवनको सबैभन्दा गहिरो चाहनामध्ये एउटा चाहिँ के हो भन्दा आनन्द हो, होइन? मान्छेले चाहिँ सबैभन्दा गहिरो चाहना चाहिँ के, उनीहरूको भित्र हृदयमा के चाहना रहेछ भने चाहिँ मलाई आनन्द भएको भए हुन्थ्यो नि त, शान्ति भएको भए हुन्थ्यो नि त, मैले आनन्द प्राप्त गर्न पाएको भए हुन्थ्यो त भन्ने कुरा सबैजनाको चाहना हुन्छ प्रियहरू, है। र त्यसै अनुसार चाहिँ यो सांसारिक दृष्टिकोणले हेऱ्यो भनेदेखि के हो त त्यो आनन्द? हामी त्यो आनन्द प्राप्त गर्नको निम्ति एकतामै हुँदैनौँ र एकता छैन भनेदेखि आनन्द हुँदैन।
अनि त्यो के हो त? त्यो सांसारिक दृष्टिकोणलाई हेर्ने हो भनेदेखि चाहिँ है त, यहाँ राम्रोसँगले हेर्नुहोस् त, हाम्रो लागि एउटा प्रश्न छ। त्यसो हो भनेदेखि हामीले होइन कहाँ पाउन सक्छौँ त्यो साँचो आनन्द, साँचो एकता चाहिँ कहाँ पाउन सक्छौँ त भन्दाखेरि चाहिँ हामीले खोज तलास गर्नेछौँ। त्यो साँचो आनन्द जब हामी एकतामा बस्छौँ भनेदेखि प्राप्त गर्न सक्छौँ। तर संसारको दृष्टिकोणले चाहिँ त्यो आनन्द भनेको कुरा के रहेछ भन्ने कुरा चाहिँ अलिकति मैले यहाँनिर एक दुईवटा के भन्छ अनलाइन खबरहरू पढेको थिएँ, त्यसमध्ये मलाई एक दुईवटा कुरा चाहिँ साह्रै मन पऱ्यो, मैले यहाँ ल्याएको छु है। त्यो चाहिँ के हो भन्दा दार्शनिक तथा आध्यात्मिक दृष्टिकोणबाट चाहिँ के रहेछ त भन्दा यस दृष्टिकोणमा चाहिँ आनन्दलाई क्षणिक खुसीभन्दा फरक कुनै पनि परिस्थिति वा बाह्य वस्तुमा निर्भर नहुने अटल सन्तुष्टिको रूपमा लिइँदो रहेछ है। यो चाहिँ दार्शनिक तथा आध्यात्मिक दृष्टिकोणकोबाट हेर्ने हो भनेदेखि उनीहरूको लागि आनन्द भन्ने कुरा त्यो रहेछ है। अर्को कुरा चाहिँ मनोवैज्ञानिक दृष्टिकोण अनुसार चाहिँ के रहेछ भन्दा चाहिँ आनन्द भनेको सकारात्मक सोच, वर्तमानमा जिउने कला, जस्तो होसपूर्ण जीवन जिउनुपर्छ, ओहो मतलब एकदम हिँड्दाखेरि पनि होसपूर्ण प्रकारले हिँड्नुपर्छ, एकदमै हुन्छ नि म एकदमै एकदमै होस पुर्याएर मैले हिँड्नुपर्छ भन्ने जस्तो उनीहरूको लागि त्यो रहेछ। र आफूले माया गर्ने मानिसहरूसँग भावनात्मक सम्बन्धबाट प्राप्त हुने आन्तरिक अनुभूतिको मिश्रण हो भनेर चाहिँ मनोवैज्ञानिक दृष्टिकोणबाट त्यो प्रकारको उनीहरूको शान्ति पाउने आधार चाहिँ त्यो रहेछ भन्ने रहेछ है। अर्को चाहिँ भौतिक तथा व्यावहारिक दृष्टिकोणको उनीहरूले के विचार गर्छ भन्दा चाहिँ धेरैजसो संसारका मानिसहरू सफलता, नाम, दाम, इच्छाहरूको परिपूर्तिलाई सुखको रूपमा हेर्छन् भनेको छ यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ। तर यी क्षणिक हुन् र वास्तविक आनन्द भनेको यी सबैसँग आन्तरिक सन्तुलन कायम राख्नु हो भनेर चाहिँ यो दृष्टिकोणको व्यक्तिहरूले चाहिँ भौतिक तथा व्यावहारिक दृष्टिकोणको समुदायहरूले चाहिँ त्यो प्रकारले उनीहरूले त्यो शान्तिलाई परिभाषित गरेको हामी त्यहाँनिर पाउँदछौँ। तर बाइबलले चाहिँ हामीलाई के सिकाउँछ त यो एकता र शान्तिको बारेमा, एकतामा आनन्दको बारेमा के सिकाउँछ त हामीलाई? एकतामा रहेर आनन्द कसरी प्राप्त गर्न सकिन्छ, त्यो भनेको के हो त भनेर कसरी हामीले सिक्न सकिन्छ त भन्ने कुरा चाहिँ हामीले हेर्न एकदमै जरुरी छ। बाइबलले हामीलाई सिकाउँछ कि साँचो एकतामा आनन्द भनेको चाहिँ व्यक्तिगत सफलता वा सुखविलासमा होइन, सुख सुविधामा पाउने होइन, त्यसले हामीलाई दिँदैन। व्यक्तिगत रूपमा हामीले जतिसुकै हामीले सेवा सुविधा हामीले आर्जन गरे पनि, प्राप्त गरे पनि होइन, वा जतिसुकै हामीले त्यो सफलता प्राप्त गरे पनि वास्तविक रूपमा एकतामा शान्ति आनन्द भन्ने कुरा चाहिँ हामीले ती कुराहरूले पाउने होइन रहेछ। हाम्रो सफलताले पनि होइन, धनमान सम्पत्तिले पनि होइन, होइन। अर्को कुरा चाहिँ के भन्दा सुविधाका कुराहरूले पनि हामीले प्राप्त गर्ने हरेक सम्पूर्ण सुविधाले पनि हामीलाई न एकतामा राख्न सक्छ, न एकताभित्र रहेर हामी आनन्द मनाउन सक्छौँ वा आनन्द प्राप्त गर्न सक्छौँ। ती कुराहरूले हामीलाई कहिले पनि एकतामा रहेर आनन्द गर्न, आनन्द मनाउने कुराहरू, आनन्द प्राप्त गर्ने कुरा चाहिँ हामीले पाउन सक्दैनौँ है, सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले विचार थाहा पाउन सक्छौँ। तर अर्को चाहिँ के भन्दा चाहिँ एकतामा यदि साँच्चै नै आनन्द प्राप्त गर्न चाहन्छौँ भनेदेखि चाहिँ ख्रिस्टमा भएको एकतामा मात्रै पाइन्छ। येशू ख्रिस्टमा यदि हामी एकतामा छौँ भनेदेखि मात्रै त्यो आनन्द हामीले येशू ख्रिस्टबाट पाउने आनन्द चाहिँ हामीले प्राप्त र अनुभूति गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ होइन। किनकि एकता बिना आनन्द पूर्ण हुन सक्दै सक्दैन। जहाँ एकता छैन त्यहाँ आनन्द हुँदै हुँदैन। त्यही तपाईँ अनि म चाहिँ आनन्दित जीवन जिउन चाहन्छौँ भनेदेखि चाहिँ हामी एकतामा बस्नु एकदमै महत्त्वपूर्ण कुरा हो प्रियहरू। मैले अघि भने यो चाहिँ सबै क्षेत्रमा लागु हुन्छ, यो परिवारमा लागु हुन्छ है, दिदीबहिनीमा लागु हुन्छ, दाजुभाइमा लागु हुन्छ, जवानहरूमा लागु हुन्छ, मण्डलीमा लागु हुन्छ, देशमा लागु हुन्छ र समाजमा लागु हुन्छ। यदि एकतामा हामी छैनौँ भनेदेखि चाहिँ एकताभित्रको आनन्दको अनुभूति हामीले गर्न सक्दैनौँ प्रियहरू। एकताभित्रमा रहेर, एकताभित्र रहेर यदि साँचो आनन्दको अनुभूति र त्यसको भावनालाई बुझ्न चाहन्छ भनेदेखि चाहिँ त्यो पाउने चाहिँ ख्रिस्ट येशूमा मात्र रहेछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ प्रियहरू। जब येशू ख्रिस्टमा हामी एकतामा रहन्छौँ, ख्रिस्टसँगको एकतामा रहन्छौँ, घनिष्ठ सम्बन्धमा रहन्छौँ भनेदेखि प्रभुबाट पाउने चाहिँ साँचो आनन्दको अनुभूति र त्यसको चाख चाहिँ हामीले चाख लाग्ने कुरा चाहिँ हामीले प्राप्त गर्न सक्छौँ है प्रियहरू। त्यसको कारण चाहिँ हामी एकतामा रहनु एकदमै जरुरी छ। एकताभित्रमा रहेर त्यो आनन्द प्राप्त गर्नु चाहिँ हाम्रो लागि एकदमै जरुरी छ प्रियहरू। हालेलुया। के तपाईँ अनि म आज एकताभित्र रहेर साँचो आनन्द प्राप्त गर्न चाहन्छौँ? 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 चाहन्छौँ भनेदेखि चाहिँ तपाईँ र मैले आर्जन गरेको धन, मान र सम्पत्तिले, तपाईँ अनि मैले आर्जन गरेको सेवा सुविधाले, सफलताले एकताभित्र रहेर साँचो आनन्द कहिले पनि हामीले प्राप्त गर्न सक्दैनौँ प्रियहरू। त्यो क्षणिक हुन्छ, तर साँचो आनन्द चाहिँ हामीले ख्रिस्ट येशूसँग एकताभित्र रहन्छौँ भनेदेखि चाहिँ मात्रै हामीले स्वर्गीय आनन्द हामीले प्राप्त गर्न सक्छौँ प्रियहरू।
है, स्वर्गीय आनन्द प्राप्त गर्न सक्छौँ। त्यो चाहिँ हामीले एकदमै गहिरो रूपमा लिन सक्छौँ। होला केही क्षणको लागि हामीलाई त्यो आनन्द प्राप्त गर्न सकिन्छ होला। जस्तो मानौँ एक प्रकारले हामीसँग प्रशस्त रुपियाँ पैसा छ, हामीलाई सबै कुराको के भन्छ सेवा सुविधाहरू छ, हामी सबै कुरा हुन सक्छौँ। हामीलाई बाहिरी रूपमा हेर्ने हो भनेदेखि चाहिँ, हामीले फिजिकल रूपमा हेर्ने हो भनेदेखि, शारीरिक रूपमा हेर्ने हो भनेदेखि चाहिँ हामीसँग प्रशस्त मात्रामा धन मान सम्पत्ति सबै कुरा छ, सेवा सुविधाहरू छ। हामीलाई केही क्षणको लागि चाहिँ त्यो सुख सुविधाले हामीलाई आनन्द प्राप्त गरेको हो कि भन्ने हामीलाई महसुस हुनसक्छ। तर तपाईँले भित्र जब हृदयभित्र तपाईँ झाँकेर हेर्नुभयो भनेदेखि तपाईँले एक्लो जीवन तपाईँले अथवा एक्लै बसेर तपाईँले सोच्नुभयो भनेदेखि सबै संसारबाट प्राप्त भएको कुनै पनि सेवा सुविधाले हामीलाई साँचो आनन्द चाहिँ दिन सक्दैन भन्ने कुरा तपाईँले निहाल्न सक्नुहुन्छ प्रियहरू। जबसम्म तपाईँ अनि म फर्केर प्रभु येशू ख्रीष्टसँगको सम्बन्धमा जाँदैनौँ, उहाँको एकतामा हामी छिर्दैनौँ, तबसम्म हामीले परमेश्वरबाट पाउने त्यो साँचो आनन्दले कहिले पनि प्राप्त गर्न सक्दैनौँ प्रियहरू। प्रेरित पावलले त्यो साँचो आनन्द तब मात्र उहाँले अनुभूति गर्न सक्नुभयो तब जबकि उहाँको साँचो एकता चाहिँ परमेश्वरसँग र ख्रीष्ट येशूसँग घनिष्ठ रूपमा थियो। हालेलुया। परमेश्वरसँग प्रेरित पावलले त्यो घनिष्ठता, त्यो एकतामा राख्नु भएकै कारणले गर्दाखेरि नि उहाँको दुःख र कष्टमा पनि उहाँले यो भन्नु सक्नुभयो कि प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। हालेलुया। त्यो आनन्द तपाईँ अनि मैले प्राप्त गर्न चाहन्छौँ भनेदेखि प्रियहरू हो, तपाईँ अनि मेरो एकता ख्रीष्ट येशूसँग घनिष्ठ रूपमा हुनुपर्छ। हालेलुया। परमेश्वरसँग मात्रै होइन, तपाईँ अनि मेरो एकता भनेको चाहिँ हामी मण्डलीभित्र हुनुपर्छ प्रियहरू, परिवारमा हाम्रो हुनुपर्छ, छोराछोरीको बाबुआमा बुवा आमासँग, बुवा आमाको छोराछोरीसँग, दाजुभाइको दाजुभाइसँग, दिदीबहिनीहरूको दिदीबहिनीसँग, जवानहरूको जवानसँग त्यो प्रकारको एकता भएन भनेदेखि नि प्रियहरू हो, हामीले साँचो आनन्द कहिले पनि प्राप्त गर्न सक्दैनौँ। त्यही कारण चाहिँ प्रेरित पावलले यो वचन नि त्यतिखेरका फिलिपीको मण्डलीको विश्वासीलाई मात्र भन्नुभएको होइन, तर तपाईँ अनि म यहाँ निदाउँदै गरेको हरेक विश्वासीलाई पनि भन्नुभएको हो प्रियहरू। किनभने गर्मी छ, मैले कोट लगाएको छु, तपाईँले कोट लगाएको देखेर तपाईँलाई पुरै गर्मी भइरहेको होला होइन, तपाईँले त्यस्तो छ भने यो कोटै खोलिदिन्छ एकचोटिमा होइन। तर कुरो चाहिँ के हो भन्दा ठेट कुरा र गहकिलो र महत्त्वपूर्ण कुरा के हो भन्दा चाहिँ तपाईँ अनि म चाहिँ एकताभित्र रहेर साँचो आनन्दको अनुभूति गर्न चाहिँ आजको वचनबाट हामीलाई त्यही कुरा सिकाउँछ प्रियहरू, है त। त्यही कारण चाहिँ अब प्रेरित पावलले त्यो एकतामा रहेर साँचो आनन्द कसरी प्राप्त गर्न सकिन्छ उहाँले भन्दै हुनुहुन्छ है त। सबभन्दा पहिला सुरुमा चाहिँ एकतामा आनन्दका आधारहरू त्यहाँ छन्। एकतामा आनन्दका आधारहरू यी हुन् जो आत्मिक रूपमा हामीले एकदमै बलियो बनाउँछ। पद 1 र 2 मा चाहिँ प्रेरित पावलले चारवटा आधारहरू उहाँले बताउनु भएको छ। यदि हामी एकताभित्र रहेर आनन्दको महसुस गर्न चाहन्छौँ भनेदेखि चाहिँ प्रेरित पावलले चारवटा आधारहरू छ। त्यो आधारहरूलाई यदि हामीले पहिल्याउन सक्यौँ भनेदेखि, त्यो कुरालाई हामीले के भन्छ चिन्न सक्यौँ भनेदेखि चाहिँ साँच्चै हामी एकताभित्र रहेर, एकतामा रहेर हामीले चाहिँ साँचो स्वर्गीय आनन्द चाहिँ हामीले प्राप्त गर्न सक्ने रहेछौँ है भन्ने कुरा चाहिँ हामीले सिक्न सक्छौँ। र प्रेरित पावल यहाँ भन्दै हुनुहुन्छ, सबभन्दा पहिला सुरुमा उहाँले भन्दै हुनुहुन्छ ख्रीष्टमा प्रोत्साहन भनेको छ है। चारवटा आधारहरू मध्येमा एउटा आधार चाहिँ के रहेछ भन्दा सबैले भन्नुहोस् त, ख्रीष्टमा प्रोत्साहन, ख्रीष्टमा प्रोत्साहन। चारवटा आधारहरू मध्येमा एउटा चाहिँ के रहेछ? ख्रीष्टमा प्रोत्साहन। अब ख्रीष्टमा प्रोत्साहन भनेको के हो त? जसले हामीलाई आत्मिक सम्बन्धमा एकतामा रहेर बलियो बनाउने काम गर्छ त्यो चाहिँ के भन्दा हामीले एउटाले अथवा अर्कोलाई ख्रीष्टमा रहेर उत्साह दिनु, हौसला दिनु हो अरे यो भनेको नै हामीले प्रोत्साहन दिनु हो प्रियहरू, है त। है ख्रीष्टमा प्रोत्साहन भनेको के रहेछ भन्दा चाहिँ हामीले एकले अर्कोलाई ख्रीष्टमा रहेर उत्साह दिने, हौसला दिने कामहरू चाहिँ गर्नुपर्ने रहेछ है त। यदि हामी एकतामा बस्न चाहन्छौँ भनेदेखि चाहिँ एकताभित्र रहेर यदि हामी साँचो आनन्द प्राप्त गर्न चाहन्छौँ भनेदेखि चाहिँ हामी मण्डलीमा भएको विश्वासीहरूले एकले अर्कालाई के गर्नुपर्ने रहेछ? हामीले उत्साह दिनुपर्ने रहेछ, हौसला दिनुपर्ने रहेछ। कुन कुन क्षेत्रमा भन्दा चाहिँ हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू यदि विश्वासमा कोही कमजोर हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूकहाँ गएर हामीले प्रभुको वचनबाट प्रोत्साहन दिने काम गर्नुपर्ने रहेछ। ख्रीष्ट येशूमा प्रोत्साहन दिने कामहरू, उत्साह दिने कामहरू, हौसला दिने कामहरू चाहिँ यदि हामीले गर्नुपर्ने रहेछ। यदि त्यसो गऱ्यौँ भनेदेखि चाहिँ हामी आफै ख्रीष्टसँग एकतामा हुन्छौँ। हामी आफै ख्रीष्टसँग एकतामा भएको कारणले चाहिँ साँचो आनन्द हामीबाट प्रस्फुटित भएर निस्कन्छ। जब साँचो आनन्द हामीबाट निस्कन्छ तब ती व्यक्ति हाम्रो कमजोर विश्वासी भाइ बहिनीमा त्यो प्रकारको आनन्द चाहिँ हाम्रो जीवनबाट बहेर निस्कन्छ। हालेलुया।
अनि यो ख्रिस्टमा प्रोत्साहन दिने काम चाहिँ खालि पास्टरहरू र अगुवाहरू मात्रै आएर गर्नुपर्छ भन्ने छैन प्रियहरू हो है, त्यस्तो होइन। हामी जसले पनि गर्न सक्छौँ। हामी जतिजना छौँ नि विश्वासीहरू, हामी एकले अर्कालाई हामी गएर के गर्न सक्छौँ भन्दा ख्रिस्टमा प्रोत्साहन होइन, यीशुमा रहेर हामीले प्रोत्साहन दिने कुराहरू, उत्साह दिने कुराहरू, हौसला दिने कुराहरू चाहिँ हामीले गर्न सकिन्छ प्रियहरू है। प्रेममा रहेर सान्त्वना दिनुपर्छ प्रियहरू हामीले। अर्को कुरा चाहिँ के हो अरे, हामी प्रेमिलो जीवन जिएर सान्त्वना दिने काम गर्नुपर्छ। हाम्रो समुदायको अथवा हाम्रो विश्वासीका मानिसहरूलाई है हरेक परिस्थितिमा साथ र सहयोग गर्नु नै प्रेमको है, प्रेममा रहेर सान्त्वना दिनुपर्ने कुरा हो प्रियहरू हो। त्यही कारण चाहिँ हामीले के गर्नुपर्ने चाहिँ साथ दिनुपर्ने, हरेक परिस्थितिमा हामीले साथ र सहयोग गर्नुपर्छ प्रियहरू हो, प्रेममा रहेर है। परमेश्वर पिताले पनि हामी संसारमा भएको हरेक मान्छेलाई प्रेम गर्नुभयो, यूहन्ना 3:16 भन्छ। त्यही भएर त उहाँले आफ्नो एकलौटी पुत्र येशूलाई दिनुभयो, हो कि होइन भन्नुहोस् त? र येशू ख्रीष्टको कारणले गर्दाखेरि आज सबैजना हामीहरू यहाँ छौँ। यदि परमेश्वर पिताले साथ र सहयोग हाम्रो लागि नगर्नु भएको भएदेखि वा यदि उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा नदिनु भएको भएदेखि आज हामी यहाँ हुने थियौँ? कोही पनि यहाँ हुने थिएन। हाम्रो एकता भनेको के हो पनि थाहा हुँदैन थियो र साँचो आनन्द के हो भन्ने पनि हामीलाई थाहा हुँदैन थियो। त्यही कारण चाहिँ परमेश्वर पिताले आफैले पनि उहाँको पुत्र येशूलाई दिनुभएकै कारणले गर्दाखेरि आज हामी के कुरा सिक्नुपर्छ भनेदेखि चाहिँ हामी विश्वासी सबै दाजुभाइ दिदीबहिनीहरू चाहिँ के हो अरे, प्रेममा रहेर हामीले अरू व्यक्तिहरूलाई हरेक परिस्थितिमा साथ र सहयोग गर्नुपर्छ प्रियहरू हो। प्रेममा रहेर हामीले साथ र सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ प्रियहरू। हाम्रो कमजोर विश्वास भएका हाम्रो घरानाहरूलाई हामी के गर्नु पर्यो, साथ र सपोर्ट गर्नुपर्छ। अर्को चाहिँ आत्माको सङ्गति गर्नुपर्छ। यसमा एउटा ग्रिक शब्द चलाएको छ क्वाइनोनिया भनेर है। क्वाइनोनिया भनेको अर्थ चाहिँ के हो रहेछ भन्दाखेरि गहिरो साझेदारी, आत्मिक एकता र साझा जीवन हो भन्ने कुरा चाहिँ क्वाइनोनियाले जनाउँछ प्रियहरू। यसले हामीले के बताउँछ भनेदेखि चाहिँ गहिरो साझेदारी है, विश्वासी विश्वासी बिचमा त्यो हुनुपर्छ, अरू आत्मिक एकता हुनुपर्छ। यो क्वाइनोनिया भनेको चाहिँ के हो भने आत्मिक एकता, सङ्गति भनेर पनि हामीले यहाँनिर बुझ्न सकिन्छ प्रियहरू। त्यही कारण हामी विश्वासी सबै दाजुभाइहरू दिदीबहिनी, के जवान, के भन्छ, के दिदीबहिनी, के दाजुभाइ, मण्डलीको हरेक सदस्य चाहिँ के हो अरे हामी यो क्वाइनोनियाभित्र हुनुपर्छ। यो भनेको आत्माको सङ्गतिभित्र हुनुपर्छ। आत्माको सङ्गति भनेको के रहेछ भन्दा चाहिँ गहिरो साझेदारी हामीमा हुनुपर्छ, एकता हुनुपर्छ भन्नु खोजेको। आत्मिक एकताभित्रमा हामी रहनुपर्छ है। साझा जीवन, यो चाहिँ साझा जीवन हो, आत्मिक एकताभित्रमा हामी सबैजना रहनुपर्छ। र कहिले पनि हामीहरू यो मण्डली समुदायभित्र नि कहिले पनि हामी फुट हुनु हुँदैन, डिसयुनिटी हुनु हुँदैन। हामीहरू एकताभित्र रहनुपर्छ है, एकताभित्र रहनुपर्छ। हामी जहिले पनि एकताभित्र रह्यौँ भनेदेखि मात्रै हुन्छ। हामीहरू सबैजना फुट्नु हुँदैन, हामी जुट्नुपर्छ। हामी ग्रुपिजम गर्नु हुँदैन, तर एकतामा भित्र रहनुपर्छ प्रियहरू। हामी सबैजना एउटै प्रभुका सन्तान भएको कारण चाहिँ हामी सबैजना एकताभित्र रहनुपर्छ र आत्मिक सङ्गतिभित्र हामी सबैजना बस्नुपर्छ। अर्को कुरा चाहिँ के भन्दा दया र करुणा हामीले देखाउन सक्नुपर्छ प्रियहरू है। पद 1 र 2 ले त्यही कुरा हामीलाई बताउँछ, दया र करुणा। हामी विश्वासी जीवनमा दया र करुणा भएन भने हुँदैन। यो दया र करुणा भन्ने कुरा चाहिँ एकदमै जरुरी छ, हामी सबैमा हुनुपर्छ। दया र करुणा तपाईँ मेरो जीवनमा छ भनेदेखि चाहिँ हामी एकले अर्कालाई माया गर्न सक्छौँ, एकले अर्कालाई साथ दिन सक्छौँ, एकले अर्कालाई सहयोग गर्न सक्छौँ र एकले अर्कालाई जस्तोसुकै परिस्थितिमा पनि परिआउँदा हामी खडा हुन सक्छौँ। हालेलुया, हालेलुया। त्यही कारण तपाईँ अनि म एकताभित्र रहेर आनन्द मनाउन चाहन्छौँ भनेदेखि चाहिँ दया र करुणा तपाईँ अनि मेरो जीवनबाट बहनुपर्छ प्रियहरू। यही कुरा प्रेरित पावलले त्यहाँको फिलिपीको विश्वासीलाई सिकाउनु भएको छ। यही कुरा आज फिलिपीको मण्डलीको विश्वासीलाई मात्र होइन, तर तपाईँ अनि मलाई पनि सिकाउँदै हुनुहुन्छ कि तपाईँ अनि ममा चाहिँ दया र करुणा बहेर के हो भने बग्नुपर्छ, जसले चाहिँ हामी हरेक परिस्थितिहरूमा हाम्रो विश्वासी समुदायका मानिसहरूलाई परिआएको खण्डमा हामी सहायता गर्न सक्छौँ है, साथ दिन सक्छौँ, सपोर्ट गर्न सक्छौँ हरेक क्षेत्रमा। उनीहरूलाई आर्थिक रूपमा हामी सपोर्ट गर्न सक्छौँ, प्रार्थनामा सपोर्ट गर्न सक्छौँ, हामीले उनीहरूलाई भेटघाट गरेर के अरे सपोर्ट गर्न सक्छौँ, फोन गरेर हालखबर हामी सोध्न सक्छौँ। हरेक कुराबाट हामीले के गर्न सक्छौँ, उनीहरूलाई सपोर्ट साथ दिन सक्छौँ प्रियहरू। यो तब मात्रै यो सम्भव छ जब तपाईँ म एकताभित्र रहेर है, क्रिस्टियन जीवनमा एकताभित्र रहेर साँचो आनन्द हामी प्राप्त हुन्छ, तब मात्रै यो कुरा गर्न सक्छौँ। हालेलुया। यदि यो कुरा हामीमा छैन भनेदेखि चाहिँ प्रियहरू हो, हामी 36 हुन्छौँ। के हुन्छौँ रे? 36 हुन्छौँ रे। क्या के हुन्छौँ रे? 36। हेर्दा त उस्ता उस्तै हो नि, यताबाट हेर्दा त 3 हो, यताबाट त हेर्दा 6 नै हो, अनि हामी चाहिँ 36 हुन्छौँ हामीहरू है। 36 भनेको चाहिँ एउटा यता फर्किने हो, एउटा यता फर्किने हो।
हामी विश्वासीहरू त्यस्तो हुँदैन। हामी दया र करुणा बगेर हामी 63 हुनुपर्छ। कस्तो हुनुपर्छ अरे? 63 भन्छ यसलाई, 63 हुनुपर्छ। त्यो भनेको चाहिँ के हो अरे? यताबाट 6 भयो भने यही छ, यताबाट 3 भने यतै छ। हामी चाहिँ यस्तो हुनुपर्छ। त्यो भनेको चाहिँ एउटै मन हुनु भनेको, एकै ठाउँमा रहनु भनेको, ख्रिस्टमा रहेर हामी एकै ठाउँमा रहनुपर्छ भन्नु खोजेको प्रियहरू। जब त्यस्तो हुन्छ तब मात्र के हुन्छ, हामीमा स्वर्गीय आनन्दले बास गर्नेछ। हालेलुया। स्वर्गीय आनन्दले बास गरिसकेपछि हामीलाई कुनै पनि कुराले हामीलाई है न दया र दया करुणा कुरा हाम्रो जीवनमा आउँछ, त्यो कुराले कहिले पनि हामीले कुनै पनि कुराले रोक्न सक्दैन प्रियहरू। त्यही कारण वचनले भन्छ यूहन्ना 17:21 के भनेको छ, तिमीहरूमा एउटै मन हुनुपर्छ। हालेलुया। अथवा तिमीहरू एकै मनका हौ भनेर प्रभुले भन्नुभएको छ। भजन सङ्ग्रह पुस्तक 133 भन्छ, दाजुभाइहरू एकतामा बस्नु कति मनोहर कुरा हो। हालेलुया। कति भलो र मनोहरको कुरा हो। यो दाजुभाइलाई मात्र भने होइन, फेरि तिनीहरू आन्टीले कहाँ दिदीबहिनी त अब ए यता त्यता 63 हुँदा नि ठिकै छ भन्ने होइन, तर यो सबै दाजुभाइ दिदीबहिनी हरेकलाई भनेको छ कि के हो अरे, दाजुभाइ र दिदीबहिनीहरू चाहिँ एकतामा बस्नु कति भलो र मनोहर कुरा हो भनेको छ। त्यहाँ चाहिँ हामी सबैजना यदि सम्पूर्ण मण्डलीका विश्वासीहरू हामी सबैजना एकताभित्र छौँ भनेदेखि चाहिँ परमेश्वरले दिने साँचो आनन्दको अनुभूति हामी गर्न सक्छौँ। हालेलुया। के तपाईँ तयार हुनुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भनेदेखि प्रियहरू, आजै हामी यदि एकतामा छैनौँ भनेदेखि चाहिँ हामी एकताभित्र रहने प्रयास गरौँ प्रियहरू है। यसैले पावलले पनि आग्रह गर्छन्। पावलले के आग्रह गर्छन् भनेदेखि चाहिँ मेरो आनन्द पुरा गर होइन, कसरी एकै मनका भएर अनि एकै प्रेममा रहेर, एकै मनको भएर, एकै मनको भएर एउटै प्रेममा रहेर तिमीहरूले मेरो आनन्द पुरा गर है भनेर फिलिपीको मण्डलीका विश्वासीले भन्नुभएको छ। र फिलिपीको मण्डलीले मात्रै होइन, तर तपाईँ र मलाई पनि आज होप मण्डलीका हरेक विश्वासीलाई मदेखि सबैजनालाई भन्नुभएको छ कि एउटै मनको भएर एउटै प्रेममा रहेर तिमीहरू एकतामा रहेर आनन्द, भरपुर आनन्द तिमीले प्राप्त गर है भनेर उहाँले भन्नुभएको छ प्रियहरू। त्यही कारण हामी सबैजना एकतामा रहेर परमेश्वरबाट हुने त्यो आनन्दको अनुभूति गर्नुपर्छ। हालेलुया। के तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भन्नुभएको छ। फेरि भोलि पर्सि माथि प्रभु येशूले के लगाउनुहुन्छ मलाई थाहा छैन। अर्को उहाँले के भन्नुभयो, एकतामा आनन्दको शत्रुहरू छ यहाँनिर। के के हो त त्यो शत्रु है? एकतामा रहन नदिने, त्यो आनन्दलाई हामीले भरपुर रूपमा हामीले अनुभूति गर्न नदिने शत्रुहरू छ। त्यो के हो त त्यो शत्रु भन्दा चाहिँ एउटा चाहिँ स्वार्थ छ, अर्को चाहिँ घमण्ड छ। सब के के हो भन्नुहोस् त दुईवटा शत्रुहरू, एउटा चाहिँ स्वार्थ छ, एउटा चाहिँ घमण्ड छ। भन्नुहोस् त, एउटा चाहिँ, अर्को चाहिँ एकतामा रहन नदिने र त्यो परमेश्वरबाट पाउने आनन्दलाई भरपूर एकदमै पूर्ण रूपमा हामीले त्यसको अनुभूति गर्न नदिने होइन। शत्रुहरू चाहिँ के रहेछ भन्दा एउटा चाहिँ घमण्ड, एउटा चाहिँ स्वार्थ हो प्रियहरू है। त्यसलाई चाहिँ हामीले चिन्नुपर्छ। हेर्नुहोस् त, 3 र 4 पदले चाहिँ प्रेरित पावलले त्यतिखेरको मण्डलीका विश्वासीलाई के भन्नुभयो भनेदेखि चाहिँ तिमीहरूलाई एकतामा बस्न नदिने र परमेश्वरले दिने शान्ति र आनन्दलाई अनुभूति गर्न नदिने शत्रुहरू छ। त्यो शत्रु चाहिँ के रहेछ भन्दा स्वार्थी र घमण्ड रहेछ। त्यो कुरालाई तिमीले चिन्नुपर्छ, चिनेर त्यसको प्रतिकार गर्नुपर्छ। यदि त्यो कुरालाई तिमीले त्यागेनौ भनेदेखि चाहिँ तिमीहरूमा एकता हुँदैन। तिमीहरूमा एकता नभएपछि अब त्यो आनन्द भन्ने कुरा तिमीले प्राप्त गर्न सक्दैन। जो परमेश्वरले स्वर्गबाट दिने प्रतिज्ञा गर्नुभएको थियो त्यो तिमीहरूले प्राप्त गर्न सक्दैनौ भन्ने कुरालाई चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तिमीहरूले यो कुरा थाहा हुनुपर्छ कि एकतामा रहन नदिने र परमेश्वरबाट आउने शान्तिको अनुभूति गर्न नदिने शत्रुहरू चाहिँ छन्। त्यो चाहिँ के के रहेछ भन्दा स्वार्थी र घमण्ड हो। तिमीले तिमीलाई थाहा गर है भनेर प्रेरित पावलले फिलिपीमा भएको विश्वासीलाई भन्दै हुनुहुन्छ। र फिलिपीमा भएको विश्वासीलाई मात्र होइन, आज हामी होप मण्डलीमा भएको हरेक विश्वासीलाई पनि यही कुरा भन्दै हुनुहुन्छ। हामीहरूको दुईटा शत्रु छ, यो दुईटा शत्रुलाई चाहिँ हामीले चिन्नुपर्छ है। स्वार्थ महत्वाकांक्षी राख्ने है, स्वार्थी महत्वाकांक्षी अथवा स्वार्थी भावना राख्ने एउटा, यसलाई चाहिँ ग्रिकमा के भनेको रहेछ भने चाहिँ एरिथिया भन्दो रहेछ क्या। के भन्दो रहेछ त यसलाई ग्रिकमा एरिथिया भन्ने रहेछ। एरिथिया भनेको के रहेछ भन्दाखेरि स्वार्थी प्रतिस्पर्धा गर्ने, के प्रतिस्पर्धा गर्ने चाहिँ कम्पिटिसन गर्ने, स्वार्थी भावना लिएर कम्पिटिसन गर्ने होइन, त्यो भनिँदो रहेछ। यसले चाहिँ के यसको अर्थ चाहिँ के रहेछ भनेर मैले यसो निहाल्दाखेरि चाहिँ यहाँ यसरी बताएको छ होइन। यो स्वार्थी महत्वाकांक्षा राख्नु, स्वार्थी भावना राख्नु चाहिँ के रहेछ भन्दा चाहिँ त्यो प्रतिस्पर्धा गर्ने रहेछ के, कम्पिटिसन गर्न खोज्नु के। यसले के भन्दछ, म मात्रै अघि बढ्नुपर्छ भन्ने मनोवृत्ति राख्ने मन भएका मान्छेहरू वा होइन त्यो खालको व्यक्ति हो होइन। हामी विश्वासी बिच यस्तो खालको स्वार्थी भावना हुनु हुँदैन प्रियहरू है। यसले चाहिँ म मात्रै अगाडि बढ्नुपर्छ है। प्रतिस्पर्धा कुरा गर्दा चाहिँ यो एरिथियाले के भन्दो रहेछ भने चाहिँ म मात्रै अगाडि बढ्नुपर्छ, I am who I am, त्यो परमेश्वरले मात्रै भन्न सक्नुहुन्छ। तर हामी चाहिँ के गर्छौँ, परमेश्वर जस्तै गरेन म हो, म, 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 म हो भन्ने जब कुरा हामी राख्छौँ नि, त्यो चाहिँ जहिले पनि आफू केन्द्रित हुन्छ क्या। म हो, म आफू केन्द्रित, त्यो चाहिँ स्वार्थी मनोकाङ्क्षी, स्वार्थी भावना लिएर अगाडि बढे, म मात्रै बढ्नुपर्छ अगाडि। यस्तो खालको मनोवृत्ति, यस्तो खालको भावना तपाईँ ममा छ भनेदेखि चाहिँ हामीले कहिल्यै पनि एकतामा रहन सक्दैनौँ प्रियहरू। यसले के भन्छ, म मात्रै अगाडि बढ्नुपर्छ। हामी विश्वासीहरूमा चाहिँ यस्तो खालको कुरा हुँदैन। यसले अर्को पनि के भन्छ भने मै मात्रै राम्रो छ, मै मात्रै ठिक छु, मै मात्रै जान्ने, होइन, यस्ता कुराहरू है। यसले चाहिँ म मात्रै अगाडि बस्नुपर्छ, मै मात्रै ठिक छु, मै मात्रै जान्ने, म हुनुपर्छ, म भएन भने केही पनि हुँदैन, म नै हुनुपर्छ भन्ने प्रकारको मनोवृत्ति र मनोआकाङ्क्षा पनि भन्छ यसलाई प्रियहरू। यसलाई चाहिँ एरिथिया भन्छ, के भन्छ यो ग्रिक शब्दमा। यो खालको भावना, स्वार्थी महत्वाकांक्षी वा भावना भयो भनेदेखि चाहिँ तपाईँ अनि ममा एकता भन्ने कुरा हुँदैन प्रियहरू हो। यसले जहिले पनि हामीलाई डिसयुनिटीतिर लान्छ है, एकता भन्ने कुरा हुँदैन। त्यही कारण चाहिँ हामीमा विश्वासीहरूको बिचमा यो हुनु हुँदैन। प्रेरित पावलले त्यही भएर त भन्छ त्यहाँ फिलिपीका मण्डलीको विश्वासीलाई, तिमीहरू बढेका छौ, तिमीहरूले मलाई सहायता गरेका छौ, सुसमाचारमा तिमीहरू एकदम अगाडि बढेका छौ, मलाई त्यो कुरा गर्व लाग्छ। तर तिमीहरूलाई भत्काउने, टुटाउने, फुटाउने शत्रुहरूमध्ये एउटा चाहिँ के हो भन्दा स्वार्थी महत्वाकांक्षी हो है। स्वार्थी भावनाको कुरा आउँछ। त्यसले जहिले पनि म मात्रै बढ्नुपर्छ, मै मात्रै राम्रो, मै मात्रै जान्ने, मै मात्रै सुन्ने, म हो, म भएन भने केही पनि हुँदैन भन्ने खालको तिमीहरूको भावना आउन सक्छ। त्यो चाहिँ तिमीहरूको ठुलो शत्रु हो। त्यसले चाहिँ एकताको बर्खालाई भत्काएर तिमीहरूलाई अनेकतामा लान्छ। त्यसले चाहिँ ठुलो परमेश्वरको महिमा गर्दैन र शैतानको महिमा गर्छ है। त्यही कुरा, त्यही भावलाई चाहिँ प्रेरित पावलले त्यहाँ फिलिपीमा भएको विश्वासीहरूलाई भन्दै हुनुहुन्छ। र त्यो फिलिपीमा भएको विश्वासीहरूलाई मात्र होइन प्रियहरू हो, आज होप मण्डलीको हामी प्रत्येक विश्वासी जो जो यहाँभित्र छौँ नि, सबैजनाले त्यही कुरा बताउँदै हुनुहुन्छ। यदि तपाईँ अनि ममा पनि यस्तो स्वार्थी भावना, स्वार्थी मनोकांक्षीका कुराहरू छ भनेदेखि चाहिँ अहिले नै विचार गर्नुहोस्, अहिले नै विचार गर्नुहोस् र अहिले नै हामी त्यो कुरा त्याग्नुपर्छ प्रियहरू। नत्र भनेदेखि नि हामी सबैलाई विभाजन गर्न केही पनि कुरा लाग्दैन प्रियहरू। हामी सबैमा छुट्टो छुट्टै मन छ, छुट्टो छुट्टै भावनाहरू छ। यद्यपि हामीमा छुट्टै भावनाहरू मन भए पनि ख्रिस्टको रगतले हामी एउटै हुन सक्छौँ प्रियहरू, एकताभित्र रहन सक्छौँ। हामीले एकले अर्काको विचारलाई, भावनालाई कदर गर्न सक्छौँ, आदर गर्न सक्छौँ। यदि हामीले पनि एकले अर्काको मन र विचारलाई कदर गरेर आदर गर्छौँ भनेदेखि हामीले स्वार्थी भावना त्यागेर नि हामी एकतामा रहन सक्छौँ। हालेलुया, हालेलुया। मै हुँ, मै हुँ भन्ने कुरा होइन, तर हामी भन्ने कुरामा हामी आउन सक्छौँ र म र हामी सबै मिलेर परमेश्वरको राज्यलाई विस्तार गर्न सक्छौँ भन्ने कुरा हामीहरूको मनमा आउन सक्छ। अर्को एउटा शब्द चाहिँ के रहेछ भन्दा घमण्ड रहेछ। अनि प्रेरित पावलले त्यहाँको विश्वासीहरूलाई भन्नुहुन्छ, घमण्ड नगर न तिमीहरू हो, घमण्ड गर्नु हुँदैन, तिमीहरू घमण्ड नगर है, घमण्डले तिमीहरूलाई पतन गर्न सक्छ, त्यही कारण तिमीहरूले घमण्ड चाहिँ नगर है भनेको छ। यसले पनि यहाँ ग्रिक शब्द के लेखेको छ भनेदेखि केनोडोक्सिया भन्ने एउटा शब्द चलाएको रहेछ। यो चाहिँ खोक्रो घमण्ड क्या, ए केनोडोक्सिया भनेको चाहिँ खोक्रो घमण्ड क्या, एक प्रकारले त्यो खोक्रो क्या, केही नभएको, खोक्रो भनेपछि के हुन्छ, केही हुन्छ त, केही पनि हुँदैन है। खोक्रो घमण्ड, घमण्ड नगर्नु भन्ने कुरा रहेछ। यो केले चाहिँ के भन्छ, यसले चाहिँ यसको अर्थ चाहिँ के रहेछ भने बाहिरी है, बाहिरी देखावटी, जसलाई आत्माको गौरव पनि भनिँदो रहेछ। बाहिरी देखावटी के, त्यो एक प्रकारले घमण्ड गर्नु भनेको चाहिँ बाहिरी रूपमा चाहिँ म सबै ठिक छु है, आमामामामामा, बाहिर देखावटी रूपमा क्या, I am perfect than other, म एकदम के छु, म पर्फेक्ट छु, सिद्ध छु, अरूभन्दा सिद्ध छु भनेर देखाउने के, आत्मगौरव के, आफूले आफूलाई उचाल्ने। अर्काले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, म आफै म पाएँ। यो खालको घमण्ड गर्नु हामी विश्वासीले हुँदैन भनेर प्रेरित पावलले बताउँदै हुनुहुन्छ। प्रेरित पावलले त्यतिखेरको मण्डलीको विश्वासीलाई त्यही भन्नुभएको हो, तिमीहरूमा यो खालको भावना छ भने तिमीले त्याग है, तिमीहरूलाई चाहिँ अनेकतामा लान सक्छ, विभाजन ल्याउन सक्छ यस्ता कुराले, तिमीहरूले यो कुरा त्याग्नुपर्छ। तिमीहरूले चाहिँ मण्डलीभित्र यस्तो कुरा छ भने तिमीले केलाउनु है, तिमीहरूको दिदीबहिनी, दाजुभाइ, जवान जुनै पनि समुदाय, जुनै पनि क्षेत्रमा यस्ता कुरा छ भने नि तिमीले त्याग्नुपर्छ। यसलाई तिमीले पूर्ण रूपमा तिमीले के गर्ने, निकालेर फालिदिनुपर्छ। यदि निकालेर फालेनौ भनेदेखि तिमीहरूको बिचमा चाहिँ के हुन्छ, डिसयुनिटी आउन सक्छ है, अनेकता आउन सक्छ, विभाजन आउन सक्छ। त्यो विभाजनले तिमीहरूको एकताको बर्खालाई भत्काउन सक्छ र त्यहाँनिर चाहिँ परमेश्वरको महिमा होइन तर दुष्टको महिमा हुन सक्छ। त्यही कारण चाहिँ तिमीले विचार गर है, दुईवटा शत्रुहरूमध्येमा एउटा शत्रु चाहिँ के रहेछ, स्वार्थी भावना, अर्को शत्रु चाहिँ घमण्ड, अर्को शत्रु चाहिँ के रहेछ, घमण्ड रहेछ। त्यहाँदेखि घमण्ड भन्ने कुरालाई चाहिँ तिमीलाई त्याग्नुपर्छ है, जसले कहिले पनि एकतामा ल्याउन सक्दैन। र एकतामा नलाएपछि हामीले आनन्द, परमेश्वरले दिने स्वर्गीय आनन्दको कहिले पनि हामीले अनुभूति गर्न सक्दैनौँ भने चाहिँ प्रेरित पावलले त्यतिखेरको मण्डलीलाई पनि भन्नुभएको थियो र आज पनि भन्दै हुनुहुन्छ कि यदि हामी हो मण्डलीका विश्वासीमा पनि यस्तो प्रकारको घमण्डले हामी फुलिरहेका छौँ भनेदेखि चाहिँ मै हो, मै ठिक छु भन्ने प्रकारको बाहिरी देखावटी ठिकै छ जस्तो हामीलाई लाग्छ भनेदेखि चाहिँ प्रियहरू, वचनले भन्छ यस्तो खालको केनोडोक्सिया भन्ने खोक्रो घमण्ड त्यागेर हामी नम्रतामा अघि बढ्नुपर्छ। हालेलुया। नम्रतामा अघि बढ्नुपर्छ, तब मात्रै हामी विभाजन हुनुबाट बाँच्छौँ प्रियहरू हो। हामी अनेकतामा होइन तर एकतामा आउन सक्छौँ प्रियहरू है त। यसले के भन्छ त भन्दाखेरि चाहिँ यो भनेको चाहिँ के हो भन्दा आफूमा भएको बल, बुद्धि, सामर्थ्यलाई पहिलो स्थान, पहिलो ठाउँमा राखेर अथवा ठानेर अरूलाई निच तरिकाले हेर्ने र हेप्ने है, हेप्ने प्रवृत्ति हो है। यो भनेको त्यही हो, म ठिक छु भन्ने कुरा हो नि त। यसले चाहिँ के गर्छ, म ठिक छु, ममा बुद्धि छ, ममा बल छ, ममा सामर्थ्य छ, मै ठिक छु भन्ने कुरा ठानेर के गर्ने त भन्दाखेरि चाहिँ अरूलाई चाहिँ यस्तो प्रकारले निच ठानेर हेप्ने प्रवृत्ति गर्ने कुराहरू है। सबै कुरा मसँग छ भन्ने त्यो कुराले म, त्यो कुरा म सबै कुरा ठिक छ भने आफूले आफूलाई आत्मगौरवमा आफूले आफूलाई उचाल्ने र अरूलाई हामीले तुच्छ दृष्टिकोण हेर्ने र हेप्ने कुराहरू चाहिँ यो भित्र पर्छ प्रियहरू। उदाहरणको रूपमा हामी सबैलाई थाहा छ लुसिफर होइन। लुसिफर पतन हुनुभन्दा अगाडि त ऊ त के हो थियो अरे, स्वर्गदूत हो, अभिभावक करूब थियो, करूब भन्छ नि, अभिभावक करूब थियो। परमेश्वरको सिंहासन अगाडि बसेर परमेश्वरको आराधना गर्ने व्यक्ति चाहिँ के हो थियो, लुसिफर भन्ने व्यक्ति थियो प्रियहरू। जबसम्म उसको हृदयमा घमण्ड आएन तबसम्म परमेश्वरको समीपतामा बसेर, परमेश्वरको नजिक बसेर परमेश्वरको आराधना गर्ने गर्दथ्यो प्रियहरू। तर उसको घमण्डको कारणले गर्दाखेरि नि, उसको हृदयको घमण्डको कारणले गर्दाखेरि नि ऊ पतन भएको छ। त्यो सबै कथा कहानी हामीलाई थाहा छ। उसले भन्छ, म परमेश्वरभन्दा माथि हुनेछु, म बादलको टुप्पोभन्दा माथि म मेरो सिंहासनलाई खडा गर्नेछु। यस्तो प्रकारको घमण्ड है, त्यसले ममा बल छ, ममा सामर्थ्य छ, ममा सबै कुरा छ, अरूलाई सबै दुष्ट दृष्टिकोण हेऱ्यो। यति उसले परमेश्वरलाई पनि के परमेश्वर मात्रै हो र जस्तो प्रकारको प्रश्न गरेपछि ऊ पतित भएको छ प्रियहरू। पहिला साइनिङ स्टार थियो, लुसिफरको अर्थ के हो रे? चम्किलो तारा थियो। भन्नुहोस् त के हो रे? चम्किलो तारा। लुसिफरको अर्थ चम्किलो तारा थियो र परमेश्वर त्यो साइनिङ स्टार, त्यो चम्किलो तारालाई प्रभुले खोसिदिनु भयो र उसलाई फालिदिनु भएको छ प्रियहरू। अनि हिजोसम्म चम्किलो तारा थियो नि, साइनिङ स्टार थियो नि, पतन भएपछि ब्ल्याक स्टार भयो प्रियहरू है, अन्धकारको तारा भयो त्यो। र त्यो अन्धकारको तारा भएर त्यही घमण्ड हामी सबैमा उसले के गरिरहेछ, राखिदिएको छ। अनि त्यही घमण्ड बोकेर हामी आउँछौँ चर्चमा पनि, ए मभन्दा ओ केही छैन, ए मै हो सबै कुराहरू, मै हो, I am the I am भने जस्तो होइन, म हुँ, म हुँ, मै हुँ न, म जस्तो को छ र होइन, ममा बल छ, ममा शक्ति छ, म स्वस्थ छु, म सबै कुरा छ। अनि अर्कालाई हेर्ने दृष्टिकोण हाम्रो के हुन्छ, कता फुच्चे, ए यो केही पनि काम गर्दैन, ए तैँले केही पनि गर्न सक्दैन, यस्तो खालको कुराहरू हामीले मनमा सोच्छौँ र केही समयपछि मुखले पनि बताइदिन्छ। यो खालको घमण्डले नि हामीलाई कहिले पनि एकताभित्र राख्दैन प्रियहरू। यो खालको घमण्डले हामीलाई कहिले पनि एकताभित्र राख्दैन। जब हामी एकतामा हुँदैनौँ भनेदेखि चाहिँ परमेश्वर दिने त्यो आनन्दको हामीले अनुभूति गर्न सक्दैनौँ प्रियहरू। प्रभुको वचनले भन्छ, म लगायत सबैजनालाई प्रभुको वचनले भन्छ कि हामी चाहिँ यो शत्रु, दुईटा शत्रु मध्येमा यो शत्रु एउटा घमण्ड गर्ने शत्रु छ, यो कुरालाई चाहिँ हामीले त्याग्नुपर्छ प्रियहरू। पूर्ण रूपमा हामीले त्याग्नुपर्छ। हामी सबैलाई समान दृष्टिकोण हेर्नुपर्छ। हालेलुया। सबैलाई समान दृष्टिकोण हेर्नुपर्छ। त्यो सबैमा लागु हुन्छ। त्यो पास्टर अगुवामा लागु हुन्छ। सबभन्दा पहिला सुरुमा चाहिँ मण्डलीमा धनी पनि आउँछ, गरिब पनि आउँछ, खानु पाउने पनि आउँछ, खानु नपाउने पनि आउँछ, खानु हुने व्यक्ति पनि आउँछ, खानु नहुने व्यक्ति पनि आउँछ। हामी पास्टर अगुवाको काम कर्तव्य के हो भने सबैलाई समान दृष्टिकोणले हेर्ने है। मैले त्यस्तो शब्द चलाउँदाखेरि तपाईँलाई आपत्तिजनक नहोला, तर माफ गर्नुहोला।
हामी पास्टर अगुवाहरू चाहिँ गरिबमा पनि जानु पर्यो। त्यो गरिब भनेको मैले गरिब भने होइन है, फेरि त्यो एक प्रकारको हामी आत्मिक रूपमा गरिब हो कि फेरि हुन्छ नि एक प्रकारको, त्यहाँ पनि जानु पर्यो, प्रार्थना गरिदिनु पर्यो। धनीका व्यक्ति पनि गएर के गर्नु पर्यो? प्रार्थना गरिदिनु पर्यो। उसँग समय बिताउन सक्नुपर्छ। पास्टर अगुवा भएपछि हामीलाई मनपर्ने मनपर्ने ठाउँमा त जाने होइन, मन नपर्ने ठाउँमा त पाइला पनि राख्ने होइन। हामी मनपर्ने ठाउँमा पनि जानु पर्यो, मन नपर्ने ठाउँमा पनि जानु पर्यो। हामी पास्टरहरूको सेवकाई भने यस्तै हो। हामीले त सबैजनाले उताबाट के गर्छ? ढुङ्गा हान्छ। अनि मलाई खुसी लाग्छ, लटरम्म फलेको फलमा त अब सबैले ढुङ्गा हाने हो। किन भन्नुहोस् त, यदि त्यो लटरम्म फलमा के रुखमा फलै छैन भने कसले ढुङ्गा हान्छ? लटरम्म फलेको रुखमा नै के हुन्छ? फलमा नै सबैले ढुङ्गा हाने हो। हामी पास्टरहरूको जीवन यस्तै हो। त्यही हामी चाहिँ के गर्नुपर्छ? सबै ठाउँमा हामी समान व्यवहार गर्नुपर्छ। यो पास्टर अगुवा मात्रै होइन, सबै विश्वासीको नजरमा त्यस्तै हुनुपर्छ। सबैले समान गर्नुपर्छ प्रियहरू है। विश्वासी विश्वासीलाई समान गर्नुपर्छ, विश्वासीले विश्वासीलाई हेर्ने नजर पनि समान हुनुपर्छ प्रियहरू हो। के धनी के गरिब के उच्च के निच सबै कुरा हामी समान हो। यीशुको रगतले समान भएको छौँ हामी प्रियहरू हो। त्यहाँदेखि समान दृष्टिकोणले हामीले हेर्न सक्नुपर्छ होइन, हेर्न सक्छ। तब मात्रै हामी एकतामा रहेर साँचो आनन्द परमेश्वरबाट हुने साँचो आनन्द प्राप्त गर्न सक्छौँ। हालेलुया, हालेलुया। त्यो कुरा आज तपाईँले मैले बुझ्नुपर्छ प्रियहरू। त्यो कुरा गर्न नदिने दुईटा शत्रु छ, एउटा के हो अरे? स्वार्थी भावना, अर्को चाहिँ घमण्ड। त्यसले हामीले कहिले पनि त्यस्तो गर्दैन। त चाहिँ राम्रो राम्रोमा जानुपर्छ, नराम्रो जानु हुँदैन भन्ने प्रकारको मनोवृत्ति हामीमा ल्याउन सक्छ। त्यसले हामी विश्वासीहरू के हुनु पर्यो? पास्टर, अगुवा, विश्वासी जोसुकै होस्, जेसुकै होस्, हामी सबैमा के हुनु पर्यो? एउटै भावना हुनुपर्छ। हालेलुया, एउटै समान दृष्टिकोण हुनुपर्छ प्रियहरू है। अब यो चाहिँ के हो भन्दा, अर्को चाहिँ के हो भन्दा, त्यो दुईटा कुरालाई त्यागेर अर्को एउटा कुरा अप्नाउनु पर्ने कुरा के हो भन्दा, अरूलाई आफूभन्दा के ठान्नुपर्छ अरे? सर्वश्रेष्ठ ठान्नुपर्छ, उच्च ठान्नुपर्छ। त्यो त्यसले मात्रै गर्न सक्छ जो व्यक्तिमा स्वार्थी भावना हुँदैन, जो मान्छेमा घमण्ड हुँदैन नि, त्यो मान्छेले मात्रै यो कुरा उसले यो आफ्नो जीवनमा लागू गरेर बताउन सक्छ कि अरूलाई आफूभन्दा उच्च स्थानमा त्यो व्यक्तिले राख्न सक्छ प्रियहरू। उसले सबैले समान व्यवहार गर्छ, सबैले एउटै ठान्छ, सबैलाई आफ्नो ठान्छ प्रियहरू। पर्याय खण्डमा सबैलाई उसले सहायता गर्न सक्छ। त्यही भएर चाहिँ आफूलाई है के भन्छ, अरूलाई आफूभन्दा श्रेष्ठ ठान्नुपर्छ, उच्च स्थानमा राख्नुपर्छ होइन। यदि म पास्टर भएर मलाई सबैले जयमसी, मलाई सबैले जयमसी भन्नुपर्छ भनेर यदि म ठान्छु भनेदेखि सबभन्दा पहिला सुरु मैले जयमसी गर्नुपर्छ, तब मात्र मलाई अरूले जयमसी गर्छ। यदि म पास्टर भएर मलाई सबले आदर गर्नुपर्छ, किन म हो मण्डलीको पास्टर हो भनेर मैले आदर खोज्छु भनेदेखि सबभन्दा पहिला सुरु मैले अरूलाई के गर्नुपर्छ? आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, तब मात्र मलाई के गर्छ? अरूले सम्मान गर्छ। प्रियहरू, पास्टर मात्र होइन, तपाईँ विश्वासी, हामी विश्वासी जने पनि त्यही नै हो। तपाईँ एउटा विश्वासीले अर्को विश्वासीलाई तपाईँले माया गर्नु चाहनुहुन्छ भने तपाईँले ऊ व्यक्तिलाई माया गर्नुपर्छ, तब मात्रै त्यो माया फर्केर तपाईँ कहाँ आउँछ। तपाईँले एउटा विश्वासीले अर्को विश्वासीलाई आदर गरोस्, सम्मान गरोस् भनेर तपाईँ चाहनुहुन्छ भने तपाईँले पहिला सुरुमा त्यो व्यक्तिलाई के गर्नुपर्छ? सम्मान र आदर गर्नुपर्छ, तब मात्र त्यो आदर सम्मान फर्केर त्यहीँ जान्छ प्रियहरू। प्रभुको वचनले त्यही कुरा बताउँछ प्रियहरू। बुझ्दै हुनुहुन्छ नि, कारण हामीले एउटाले होइन आफूलाई अरूभन्दा श्रेष्ठ ठान्नु सक्नुपर्छ। त्यो नै हो प्रभुको वचनको भाव। फिलिपीका मण्डलीलाई परमेश्वर के प्रेरित पावलले भन्नु खोजेको कुरा त्यही नै हो। अझ फिलिपीका मण्डलीले मात्र होइन, तपाईँ अनि मलाई पनि त्यही कुरा बताउँदै हुनुहुन्छ है। त्यही कारण चाहिँ यहाँ प्रभु वचन याकुबको पुस्तक 3:16 के भन्छ? जहाँ ईर्ष्या र स्वार्थ हुन्छ त्यहाँ अशान्ति हुन्छ है। त्यहाँदेखि ईर्ष्या स्वार्थ हामीले हटाउनुपर्छ। गलातीको पुस्तक 5:26 भन्छ, हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ भन्ने कुरा चाहिँ बताएको छ प्रियहरू है। त्यही कारण चाहिँ हामीले बुझ्नुपर्छ, यी सबै कुरा त्यागेर हामी एकदमै के हुनुपर्छ? एकतामा बढ्नुपर्छ। जब हामी एकतामा बढ्छौँ, प्रभुले दिनुभएको शान्तिमा हामी रहन सक्छौँ। स्वार्थले होइन, स्वार्थले एकता भत्काउँछ, तर नम्रताले एउटा एकता बनाउँछ। के हो रे? स्वार्थले एकता भत्काउँछ, तर नम्रताले एकता बनाउँछ। यसकारण हामी एकतामा आनन्दित हुन चाहन्छौँ भने स्वार्थी र घमण्डलाई त्यागेर हामी अगाडि बढ्नुपर्छ। यसरी हामी शत्रुको प्रभाव भत्काई एकताको आनन्द निर्माण गरी आनन्दित भएर एकतामा आनन्दित रहेर हामी आनन्द मनाउन सक्छौँ प्रियहरू। त्यही कारण चाहिँ यो कुरा चाहिँ हामी सबैले विचार गर्नुपर्छ। अब सकिलो सकिने है त। अर्को एउटा कुरा चाहिँ के छ भन्दा 5 र 8 भन्छ, येशू ख्रीष्टलाई एउटा उच्च उदाहरणको रूपमा प्रभु परमेश्वरको वचनले बताएको छ। येशू ख्रीष्टलाई चाहिँ एउटा उच्च उदाहरणको रूपमा राख्नुभएको छ, जहाँ चाहिँ एकता छ र एकताभित्र आनन्द पनि छ प्रियहरू। पदको यो 2 अध्यायको 5 देखि 8 पदलाई हेऱ्यो भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्ट हामीलाई ठुलो एउटा उच्च उदाहरण हुनुहुन्छ। येशू ख्रीष्ट परमेश्वरको बराबर हुनु भएर पनि उहाँले एउटा बक्री राख्ने वस्त्र जस्तो ठान्नु नभएर आफूलाई रित्याएर कमारको रूप धारण गरेर है उहाँले क्रुससम्मै अर्थात् क्रुसको मृत्युसम्मै उहाँ आज्ञाकारी हुनुभएको छ। हालेलुया। उहाँ के हुनुभएको छ अरे? आज्ञाकारी हुनुभएको छ। त्यसले जहिले पनि के भन्छ? एकता छ, पिता र पुत्रमा एकता छ, र पिता र पुत्रमा एकता मात्रै छैन, उहाँहरू आनन्दित हुनुहुन्छ भन्ने कुराले यो भावलाई हामी थाहा गर्न सक्छौँ प्रियहरू। परमेश्वरको हरेक कुराहरू, पिताको हरेक कुराहरू पुत्रले के गर्नुभएको छ? मान्नुभएको छ। हरेक आज्ञाहरूलाई चाहिँ नि, पिताको हरेक आज्ञाहरूलाई चाहिँ पुत्रले एकदमै 100% उहाँले 100% उहाँले के गर्नुभएको छ? पूर्ण रूपमा स्वीकार गरेर मान्नु भएको छ। त्यहाँ हामी एकता पनि पाउँछौँ र साँचो आनन्द पनि त्यहाँनिर पाउँछौँ प्रियहरू। यो हाम्रो लागि एउटा उदाहरण प्रभुले छोड्यो, त्यो परमेश्वरको वचनद्वारा हामी सिक्न सक्छौँ। प्रेरित पावलले भन्छ होइन, मण्डलीका सब विश्वासीहरूलाई सिकाउँदै हुनुहुन्छ, हेर है, हेर है फिलिपीको मण्डलीहरू हो, येशू ख्रीष्ट आफै परमेश्वरको बराबरी हुनु भएर पनि उहाँले एउटा पक्रिराख्नु पर्ने जस्तो ठान्नु भएन। आफूलाई रित्याइकन कमारको रूप धारण गरेर आज्ञाकारी हुनुभयो। मृत्यु समय अथवा क्रुसको मृत्यु समय उहाँ आज्ञाकारी हुनुभयो। जस्तै नै तिमी मण्डली के अरे, फिलिपीमा भएको हरेक विश्वासीहरू पनि यस्तै हुनुपर्छ, येशू जस्तै हुनुपर्छ। र प्रेरित पावलले भनेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। येशूमा यस्तो मन थियो है कि उहाँले आफूलाई हामी सबैजनाको निम्ति उहाँले रित्याउनु भएको छ। व्यक्तिगत कुरा हेर्नु न यहाँनिर, व्यक्तिगत कुरा, हृदयभित्रको कुरा हेर्नु न, त्यहाँनिर हृदयभित्रको कुरा हेर्नुहोस् त, आफूलाई रित्याउनु भएको छ। कसको लागि? तपाईँ अनि मेरो लागि प्रियहरू। यो कसरी सम्भव भयो? पिता र पुत्रको एकताको कारणले गर्दाखेरि र उहाँ दुवैजनाको आनन्दको कारणले चाहिँ यो सम्भव भएको छ प्रियहरू। त्यही कारण चाहिँ आज होप मण्डलीका हामी प्रत्येक विश्वासीले यो कुरा सिक्न जरुरी छ। हाम्रो पनि येशू ख्रीष्ट जस्तै मन हुनुपर्छ। हालेलुया। हामी होप मण्डलीका विश्वासीको पनि येशूको जस्तै मन हुनुपर्छ। जब येशूको जस्तै मन हुन्छ तब मात्रै हामी एकताभित्र रहेर आनन्दमा खुसी रहन सक्छौँ है। अर्को कुरा चाहिँ के भन्दा, जब यो कुरा भयो नि तब प्रभु येशू ख्रीष्टलाई परमेश्वरले उच्च स्थानमा राखिदिनु भयो। हालेलुया। है, कहाँ राखिदिनु भयो अरे? उच्च स्थानमा राखिदिनु भयो, जहाँ एकता थियो, जहाँ आनन्द थियो प्रियहरू। है, 9 देखि 11 पदमा त्यही कुरा हामी पाउँछौँ होइन। प्रभुले भन्नुभएको छ यहाँनिर है, ख्रीष्टको नाउँ सबै नाउँभन्दा उच्च नाम होइन, प्रभुले उच्च नाम दिनुभएको छ प्रियहरू है। यहाँ तपाईँले पिता र पुत्रको एकता देख्न सक्नुहुन्छ, आनन्द मनाएको कुरा तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँनिर त्यही कारण यो कुराले हामी पनि शिक्षा पाउन सक्छौँ कि हामी मण्डलीका सब विश्वासी पनि के हो अरे, एकतामा बस्नु एकदमै महत्त्वपूर्ण कुरा छ। जब एकतामा बस्छौँ परमेश्वरले दिनुहुने स्वर्गीय आनन्द हामीले प्राप्त गर्न सक्छौँ। हालेलुया। तब मात्र परमेश्वर के थाहा, तब मात्र के थाहा कि परमेश्वर तपाईँले मलाई पनि त्यो उच्च स्थानमा राख्न चाहनुहुन्छ कि अथवा त्यो उच्च स्थानमा राख्नुहुन्छ कि, त्यो हामीलाई थाहा छैन। त्यो तपाईँको र मेरो गराइले त्यो कुरा सम्भव हुनसक्छ। यहाँ लेखेको छ हेर्नुहोस् त, 5देखि 9देखि 9 पददेखि हामीले 11 पद हेऱ्यो भनेदेखि चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई अत्यन्तै उच्च स्थानमा राखिदिनु भयो, जसमा एकता र शान्ति, एकता र आनन्दको कुरा हामी थाहा पाउन सक्छौँ प्रियहरू है, थाहा पाउन सक्छौँ प्रियहरू। हरेक व्यक्तिले, हरेक मान्छेले येशू ख्रीष्टको नाममा घुँडा टेक्नेछ। हालेलुया। येशूलाई नै प्रभु हो भनेर हरेक मान्छेले घुँडा टेकेर ग्रहण गर्नेछ भन्ने कुरा चाहिँ हामी यो पदमा पाउँछौँ प्रियहरू हो। बुझ्दै हुनुहुन्छ? त्यही कारण चाहिँ यहाँ यशैयाको पुस्तकले त्यहाँ के भन्छ भन्दा 45:23मा हरेक घुँडा टेकिनेछ भन्ने कुरा लेखेको छ। येशू ख्रीष्ट नै प्रभु भनेर हरेक मान्छेले स्वीकार गर्नेछ भन्ने कुरा चाहिँ प्रभु परमेश्वरले चाहिँ पुत्रलाई उच्च स्थानमा लगेर राखिदिनु भएको छ प्रियहरू। आज तपाईँ अनि मैले पनि पिता र पुत्रको जस्तो एकताको जीवन जिउँछौँ भनेदेखि प्रभुले आनन्द दिनुहुन्छ, आनन्द, स्वर्गीय आनन्द तपाईँले मलाई दिनुहुन्छ। के थाहा तपाईँ अनि मेरो सेवकाई, तपाईँ मैले जुन प्रकारको जिम्मेवारी पाएका छौँ नि, त्यो कुरालाई गर्दै गऱ्यो भने के थाहा परमेश्वरले तपाईँ अनि मलाई पनि त्यो स्थानमा राखिदिनुहुन्छ। हालेलुया, हालेलुया। आज म यो स्थानमा छु नि, त्यतिकै आएको होइन, होइन। म यो स्थानमा आएको त्यतिकै, यो यहाँ यो के अरे पास्टरको रूपमा यहाँ प्रभु काम गर्नु पाएको छु नि, यो त्यतिकै आएको होइन। धेरै कुराहरूको सङ्घर्ष गरेर यहाँसम्म आएको। ममा मेरो जीवनमा धेरै मान्छेको लगानी छ, धेरै मान्छेको लगानी छ, त्यही कारण यहाँसम्म आएको, त्यतिकै आएको होइन प्रियहरू।
तपाईँको जीवनले परमेश्वरले लगानी गर्नुभएको छ। तपाईँको जीवनलाई झाँकेर हेर्नुहोस् त, तपाईँ त्यत्तिकै यहाँ आउनु भएको हो त? होइन नि। तपाईँको जीवनमा धेरैजना मान्छेको लगानी छ नि। कसैले सुसमाचार सुनायो होला, कसैले तपाईँलाई उत्साह दियो होला, कसैले तपाईँलाई प्रार्थना गरिदियो होला, कसैले तपाईँलाई के गर्यो होला, कसैले तपाईँलाई के गर्यो होला। तपाईँ यहाँसम्म आउनु नि परमेश्वरको अनुग्रहद्वारा धेरैजना मान्छेको लगानी छ प्रियहरू। त्यो कुरालाई बिर्सन कहिले पनि हुँदैन। तपाईँले त्यो कुरालाई बिर्सनु भएन भनेदेखि नि तपाईँको हृदयमा आनन्दले बास गर्छ प्रियहरू। तपाईँको जीवनमा त्यो एकताले बास गर्छ प्रियहरू। तपाईँले ती मान्छेहरू सम्झिनुहुन्छ, त्यो तपाईँको सम्बन्ध टुटिएको सम्बन्धलाई त्यो एकताले गर्दाखेरि तपाईँले फेरि त्यही नजिकै ल्याउनुहुन्छ। तपाईँको जीवनलाई परमेश्वरले आनन्दमय कुरामा परिणत गर्नुहुन्छ। हालेलुया। जसरी परमेश्वरले उहाँको पुत्र येशूलाई अति उच्च स्थानमा राखिदिनु भयो, त्यसरी नै तपाईँ अनि मलाई पनि परमेश्वरले के थाहा, तपाईँले इमान्दारी प्रकारले तपाईँ मैले सेवाकाई गरौँ न, इमान्दारी प्रकार तपाईँ म इमान्दारी प्रकारले हामी प्रभुको राज्यमा काम गरौँ न, परमेश्वरले त्यो स्थानमा राखिदिनुहुन्छ। हालेलुया, हालेलुया। त्यही कारण आज परमेश्वरको वचनको अन्तिममा के हो भन्दाखेरि एकतामा एकदमै आनन्द छ प्रियहरू। बुझ्दै हुनुहुन्छ के छ अरे? एकताभित्र एकदमै आनन्द छ प्रियहरू। तपाईँले यो कुरालाई महसुस गर्न सक्नुपर्छ। जब हाम्रो एउटै विचार मण्डलीमा, परिवारमा, व्यक्तिमा र समाजमा हुन्छ, तब हामी एकतामा आनन्द गर्न सक्छौँ प्रियहरू। हामीहरूको एउटै विचार हो, एकताभित्र रहेर हामी परिवारभित्रमा, मण्डलीमा, व्यक्तिमा, समाजमा जब हामी त्यो कुरालाई लागू गर्छौँ नि, यहाँ के बताएको छ भनेदेखि एकताभित्र रहेर हामी आनन्द गर्न सक्छौँ। हालेलुया। अर्को कुरा चाहिँ के भन्दा, जब हामीले एकनासको प्रेम, एकै किसिमको प्रेम आफ्नो परिवारलाई गर्छौँ होइन, एकै किसिमको प्रेम जब हामी मण्डलीमा गर्छौँ, एकै किसिमको प्रेम हामी यी कुराहरूमा प्रकट गर्छौँ भनेदेखि नि परमेश्वरको है एकता, परमेश्वरको आनन्द प्रभुले हामीलाई दिनुहुन्छ है त। त्यही कारण हाम्रो एकै नासको प्रेम हाम्रो मण्डलीलाई गर्नु पर्यो, परिवारभित्र हुनु पर्यो प्रियहरू, समुदायमा हुनु पर्यो। तब मात्र जब एकै नासको प्रेम, एकै नासको एकता हामी हुन्छ, परमेश्वरले आफ्नो आनन्द दिनुहुन्छ। जब हाम्रो उद्देश्य एउटै हुन्छ नि, तब संसारलाई हामी ख्रीष्ट येशूमा जित्न सक्छौँ। हालेलुया। त्यो उद्देश्य के हो भन्दा हामी ख्रीष्टमा रहेर एकताभित्र छौँ भनेदेखि हाम्रो हृदयमा शान्ति र आनन्दले बास गर्छ। जब आनन्दले बास गर्छ तब हाम्रो एउटै उद्देश्य के हुन्छ भन्दा संसारलाई ख्रीष्टमा जित्ने। हालेलुया। त्यो हुन्छ भने हामी संसारलाई येशू ख्रीष्टमा जित्न सक्छौँ। जब हाम्रो मन येशूको जस्तै हुन्छ तब हामी सबैजना एकतामा रही आनन्दित हुन सक्छौँ। प्रियहरू, येशूको जस्तै मन भयो भनेदेखि नि हामी सबैजना मिलेर एकताभित्र रहेर हामी आनन्दित हुन सक्छौँ। यदि हामी एकताभित्र रहेर आनन्दित हुन सकेनौँ भनेदेखि चाहिँ समस्या हुन सक्छ प्रियहरू है। जब मण्डली ख्रीष्ट जस्तै नम्र हुन्छ, मण्डली भन्ने बित्तिकै यो चारवटा भवन भने आएन, मण्डली भनेको तपाईँ म हो। जब विश्वासी र मण्डली कस्तो हुनुपर्छ, ख्रीष्ट जस्तै नम्र भयो भने नि तब मात्र साँचो आनन्द त्यहाँनिर आउन सक्छ प्रियहरू। हामीमा त्यो प्रकारको मन भयो भनेदेखि चाहिँ येशूको जस्तै मन, मण्डलीमा ख्रीष्टको जस्तै नम्र प्रकारको स्वभाव छ भनेदेखि नि प्रियहरू त्यो आनन्द है, त्यो एकता आउन सक्छ प्रियहरू। अर्को अन्तमा चाहिँ के भन्दा जहाँ ख्रीष्टको मन हुन्छ त्यहाँ एकता हुन्छ। हालेलुया। जहाँ ख्रीष्टको मन हुन्छ त्यहाँ एकता हुन्छ, जहाँ एकता हुन्छ त्यहाँ साँचो एकतामा आनन्दित हुन्छ। हालेलुया। ल अन्तिम भन त हामी सबैजनाले भनिन्छौँ है त, जहाँ ख्रीष्टको मन हुन्छ त्यहाँ एकता हुन्छ, जहाँ एकता हुन्छ त्यहाँ साँचो एकतामा आनन्द हुन्छ। सबैले भनौँ। र प्रभुको वचनबाट हामी सबैलाई आज आशिष दिनुभएको होस्। आउनुहोस् हामी एकछिन प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद तपाईँलाई आजको सुन्दर समयको लागि। तपाईँ प्रभुको वचन हामीले बताएको छ।